दर्शकवृन्द नमस्कार, नेपाल भ्युज प्रेजेन्ट्स एक्स्ट्रा कभरमा तपाईँलाई स्वागत छ। म एसएन श्रेष्ठ हामी आइसकेको छौँ आज एक्स्ट्रा कभरको स्पेसल एडिसनलाई लिएर।
र म खेमराज थापा।
र आज यो स्पेसल किन छ त भने फर the first time नेपालले दुईटा डिफ्रेन्ट स्क्वाड अनाउन्स गरेको छ र दुइटैको क्याप्टेन डिफ्रेन्ट छन्। एउटाको हाम्रो टी20को क्याप्टेन छन् हाम्रो पहिलाको उपकप्तान दिपेन्द्र सिंह ऐरी र हाम्रो ओडिआईको क्याप्टेनमा छन् नियमित कप्तान रोहित कुमार पौडेल। र यसले चाहिँ अलिकति उथलपुथल मचाएको जस्तो भइरहेछ। यही विषयमा कुरा गर्नलाई चाहिँ हामी आएको छौँ। सुरुमा चाहिँ हामी ओडिआईको स्क्वाडबाट जान्छौँ। ओडिआईको स्क्वाडको कुरा गर्नु पर्दाखेरि सर, यो जुन अब अनाउन्समेन्ट गर्यो क्यानले आज होइन, क्यानले अनाउन्स गर्ने बित्तिकै एकदम एउटा ह्युज रेस्पोन्स आइरहेछ सोसियल मिडियामा होस्, तपाईँले पनि स्क्वाड हेर्दाखेरि चाहिँ ल यो चाहिँ उथलपुथल मच्यो भन्ने टाइपको थियो, खासमा के भएको छ त्यो भनिदिनुहोस् न।
जस्तो आइसिसी विश्वकप लिग डिभिजन 2 छ, हाम्रो लागि एकदम महत्त्वपूर्ण छ होइन। अहिलेसम्म हामी 8वटा टिमको पछाडिबाट दोस्रो नम्बरमा छौँ। अहिले नेपालको आफ्नो घरेलु मैदानमा हामीले जितेर आफूलाई त्यो सोझै छनौट हुने ठाउँमा पुर्याउनु मात्रै पनि छ भने सँगसँगै ओडिआई स्ट्याटस कायम राख्नुपर्ने पनि हामीसँग एउटा बाध्यता छ होइन। त्यो हिसाबले हामीलाई यो टियु ग्राउन्डमा अब जो लिग 2 हुँदैछ त्यो एकदम महत्त्वपूर्ण छ। जब महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुँदाखेरि त एकदम डिसिजन पनि अलिकति बोल्ड टाइपको लिनुपर्छ नि त होइन। अब हामी नामको भरमा मात्रै लिने कि प्रदर्शनलाई लिने भन्ने कुरा ठुलो अलिकति लामो समयदेखि दुविधामा थियो क्यान होइन। क्यानले चाहिँ ठुलो बोल्ड डिसिजन गर्न नसकेको जस्तो देखिन्थ्यो। पुराना नामहरूलाई निरन्तरता दिने, नयाँ प्रतिभाहरूलाई मौका नदिने, पुरानाले मैदानमा कस्तो प्रदर्शन गरिरहेछन् हेर्ने भन्दा पनि उनीहरूको नाम र उनीहरूले 1-2 वर्ष अगाडि राम्रो खेलेको थियो भन्ने हिसाबले मौका दिने त्यस्तो थियो। आज स्क्वाड यो 15 सदस्यीय जुन स्क्वाड आयो, स्क्वाड आइसकेपछि क्यानले अलिकति बोल्ड डिसिजन गर्यो है भन्ने चाहिँ देखिन्छ। जस्तो हामी अर्जुन कुमालको कुरा गर्छौँ नि, अर्जुन कुमाल अन्डर 19मै शतक हानिसकेपछि अब चाहिँ यिनलाई बिस्तारै ग्रुमिङ गर्नुपर्छ है राष्ट्रिय टिमको लागि भन्ने थियो।
हजुर,
त्यसपछि उनलाई घरेलुमा पनि राम्रो प्रदर्शन गरे, पहिलो डेब्युमै सबभन्दा बढी, योभन्दा अघिल्लो संस्करणमा उनी सबभन्दा बढी रन बनाउने खेलाडी थिए। यो संस्करणमा त उनले अब एकदमै कीर्तिमान नै राखेका छन् होइन। घरेलु सिरिजमा पिएम कपमा कसैले पनि 500 रन कटाएको थिएन, उनले पहिलोपल्ट 598 रन बनाएका छन् 9 खेलमा। त्यो हिसाबले कस्तो उनको प्रदर्शन एकदमै खारिएर आइरहेको थियो। उनले एनपिएलमा एउटा मात्र खेल खेल्ने मौका पाए, उनीहरूले जति मौका पाउनु पर्ने थियो त्यति मौका पाइरहेको थिएन, जति उनीमाथि न्याय भइरहेको थिएन होइन। उनी एउटा ओपनर, एउटा कुल ओपनर, ओडिआईको लागि एकदम फिट हुन सक्ने ओपनर चाहिँ थिए उनको खेल्ने शैलीले गर्दा होइन। तर उनलाई मौका दिइरहेको थिएन। कसको नाममा मौका दिइरहेको थिएन भने आसिफ र कुशल भुर्तेलको रिप्लेस नै छैन कि भन्ने हिसाबले मौका दिइरहेको थिएन कि। तर आज क्यानले अहिले पिएम कपको आज मात्र फाइनल हुँदैछ, भनौँ न हिजोसम्म अस्तिसम्म लिग चरण खेलहरू थियो, ती लिग चरण खेलमा गरेको प्रदर्शनलाई एकदम आधार मानेर रिसेन्ट फर्मलाई र उसको पुरानो जसरी आइरहेको छ नि त्यसलाई अर्जुनलाई ल्यायो होइन। जस्तो अब
यस, र अर्जुन 504 रन बनाएको छन् 9 खेलमा।
हो हो
र उहाँको अर्जुन कुमालकै थोरै कुरा गर्ने हो भने चाहिँ जुन एउटा मच्योरिटी
अर्जुन कुमार मात्र होइन, जस्तो लामो समय टिमभन्दा बाहिर रहेका विनोद भण्डारी लगभग 37, 38, 38 वर्ष भइसक्यो होइन।
उहाँको कन्भर्ट यस
मलाई लाग्छ अब उनको धेरै लामो क्रिकेटिङ समय छैन कि मैदानमा खेल्ने एज अ ब्याट्सम्यान होइन। तर पनि उनको प्रदर्शन गजबको छ नि त। एनपिएलमा पनि सर्वाधिक रन गर्दा मध्येमा थिए, अहिले पिएम कपमा पनि 400 एबभ रन बनाएका छन् होइन। जुन ठाउँमा आएर उनले ब्याटिङ गर्छन्, जुन पोजिसनमा, त्यो पोजिसनमा आएर 400 रन बनाउन गाह्रो कुरा हो कि, तर त्यो त उनले गरिरहेछन्। उनको फर्म त छ नि त।
छ।
कसैको उमेर मात्र हेरेर फर्म नहेरेर टिमबाट बाहिर राख्नु त न्यायसङ्गत हुँदैन नि, र त्यो त समग्र टिमको प्रदर्शनको लागि पनि त राम्रो हुँदैन। त्यो हिसाबले मलाई लाग्छ अहिले कोचले क्यानले यो छनौट समिति जुन छ क्यानको यो र नीति जे छ क्यानले चाहिँ नयाँ प्रतिभालाई पनि दिने, प्रदर्शनलाई पनि आधार मान्ने जुन एउटा बोल्ड डिसिजन गरिरहेको छ, यो चाहिँ राम्रो सुरुवात हो भन्ने चाहिँ देखिन्छ।
ओके, सो अब थोरै अर्जुनको र विनोद भण्डारीको कुरा गर्ने हो भने चाहिँ होइन, अब अर्जुनको कुरा गर्ने हो भने मच्योर खालको पर्फर्मेन्स चाहिँ उहाँले दिइरहनु भएको छ होइन। उहाँले बल पनि राम्रोसँग रिड गरिरहनु भएको छ, कुन ठाउँमा हान्ने भनेर पनि उहाँले टाइम मजाले लिइरहनु भएको छ। यो
उनी नेसनल लेभल भनौँ न अन्तर्राष्ट्रिय लेभलमा खेल्न चाहिँ परिपक्व भइसकेका छन् हाम्रो एज अ नेपाली सिचुएसन अनुसार।
प्लस अब उहाँको कुरा गर्नुपर्दा गण्डकी प्रदेशबाट उहाँले पिएम कप खेले, विभागीय टिममा छैनन्, तर प्रदेशबाट खेल्दा पनि यतिको पर्फर्मेन्स गर्नु चाहिँ
हो छैन। अब यो कुरामा थोरै स्पष्ट पारिदिन्छु, प्रदेश टिम र विभागीय टिमको फरकको कुरा। अहिले हुनलाई सुदूरपश्चिम फाइनलमा पुग्ने एउटा मलाई लाग्छ पहिलो प्रदेश टिम हो यो।
होइन, तर पनि फाइनल जित्न उसलाई अलिक गाह्रै छ है। उपाधि चाहिँ अहिलेसम्म के रिजल्ट आउँदैछ होइन। कुरा के हो भने जति जति राम्रा टिमहरू खेलाडीहरू हुन्छन् नि सबले ट्याप ट्याप टिपेर विभागीय तिनवटा टिमले, विभागीय टिम भनेको नेपाल पुलिस क्लब,
आर्मी,
आर्मीको क्लब र सशस्त्र प्रहरी क्लब, उनीहरूले निश्चित तलब दिएर ट्याप ट्याप टिपेर राम्रो राम्रो खेलाडीहरू लगिदिन्छन्। त्यो प्रदेशमा चाहिँ अनुभव कम भएका न्यु कमरहरू भनौँ न, राष्ट्रिय टिमसम्म प्रतिस्पर्धा गराउन नसक्ने खेलाडीहरू, त्यस्तो टाइपको खेलाडीहरू मात्रै त्यहाँ के अरे प्रदेशका टिममा रहन्छन्, जसले गर्दाखेरि हाम्रो यो जति पिएम कपका संस्करणहरू भयो त्यतिमा चाहिँ विभागीय टिमको दबदबा देखिन्थ्यो। योपालि चाहिँ अलिकति फरक सिनारियो देखियो होइन। यो गण्डकीले पनि राम्रै गर्यो, यो उसले सुदूरपश्चिम त फाइनलसम्मै पुग्यो होइन, लुम्बिनी प्रदेशले पनि राम्रै गर्यो, मधेसले पनि राम्रो गर्यो, एक दुईवटा खेल त कर्णालीले पनि जित्यो होइन।
सुदूरपश्चिम फाइनल लुम्बिनी
जब कर्णाली एकदम यतिभरिमा सबभन्दा पुवर सिचुएसनमा छ, किनभने त्यहाँ संरचनाहरू पनि छैनन्, खेलाडीहरू पनि राष्ट्रिय टिमसम्म आजसम्म कर्णाली प्रदेशको खेलाडीहरू परेकै छैनन् कि। त्यो हिसाबले पनि हामीले के बुझ्न सक्छौँ भने त्यहाँ खेलाडी नै कमजोर अवस्था छ, त्यहाँ धेरै अझै लगानी गर्नुपर्ने आवश्यकता छ होइन। भनेको मतलब समग्र प्रदेशका टिमहरूको अवस्था त्यति कमजोर छ। त्यो कमजोर टिममा पनि एकजना खेलाडीले दुईवटा शतक, दुईवटा अर्धशतक सहित 598 रन,
504 रन।
504 रन, 504 रन बनाउनु चाहिँ not a joke.
यस,
यो हिसाबले चाहिँ अर्जुन कुमार चाहिँ अब एकदमै खारिसकेका छन्, अब राष्ट्रिय टिममा खेल्न लायक भइसकेका छन् भन्ने उनको मैदानको प्रदर्शनले देखिन्थ्यो र आज क्यानले उनलाई टिममा समेटेर एउटा बोल्ड डिसिजन चाहिँ लिएको छ,
र उहाँलाई पछ्याउँदैछन् आसिफ शेख, जसले चाहिँ शतक दुईटा प्रहार गरे र यस दोहोरो शतकसहित र 50 पनि एउटा बनाए।
दोहोरो शतकसहित।
त्यसै गरी तेस्रो नम्बरमा छन् विनोद भण्डारी।
अझ पनि अब यहाँ पनि कुरा गर्ने हो भने रोहित पौडेलको विगत 1-2 वर्षबाट यता राम्रो छैन। यो पिएम कपमा पनि उनी टोटल रन बनाउनेको 41औँ नम्बरमा छन् डोमेस्टिकमा। डोमेस्टिकमा उनले बनाएको जम्मा 135 हाराहारीमा रन बनाएका छन् होइन रोहित पौडेलले। रोहित पौडेल अझै पनि टिममा चाहिँ स्थान बन्थेन, प्रदर्शनको हिसाबले बन्थेन, क्याप्टन्सी हिसाबले पनि त्यस्तो एक्सिडेन्ट गजब केही छैन। उनी खेलेको एपिएफ के अरे पुलिस क्लबको अवस्था कहाँ छ होइन। त्यो हिसाबले गर्दाखेरि यो रोहित पौडेललाई अझै पनि क्यानले डिसिजन त लियो भन्छौँ, अझै पनि लिन सक्ने गरी लिएन कि
ओके, सो यो भन्दै गर्दाखेरि अब थोरै स्क्वाडको बारेमा भनौँ होइन, ओडिआई स्क्वाडमा पर्न सफल भएका छन् कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, त्यस्तै गरी आसिफ शेख छन्, भीम सार्की छन्, आरिफ शेख छन्, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमार र करण केसी र रिजर्भमा छन् हेमन्त धामी, शेर मल्ल, रिजन ढकाल, इशान पाण्डे र देव खनाल।
उपभोक्ता। अब यो जस्तो रिजर्भमा राखिया छ नि, यी रिजर्भमा होइन यी माथि मेनमै आउने टाइपको यिनीहरूको प्रदर्शन, जस्तो हेमन्त धामी चाहिँ T20Iको स्क्वाडमा छन् होइन।
हजुर हजुर
हेमन्त धामी चाहिँ एउटा उम्दा युवा फास्ट बलर हुन्, उनको बलिङ एक्सन एउटा प्रपर फास्ट बलिङ टाइपको छ, उनको त्यो स्विङ गर्न सक्ने होइन, उनको जुन क्षमता छ, उनले अन्डर 19मा पनि आफूलाई प्रमाणित गरेर आए, एनपिएलमा आफूलाई प्रमाणित गरे, पिएम कपमा पनि अहिले सर्वाधिक विकेट लिनेको सूचीमा पनि
छन्, शीर्ष 25 विकेटसहित शीर्ष स्थानमै
छन्। त्यो हिसाबले उनले चाहिँ प्रदर्शन सधैँ राम्रो गरिरहेका छन्। अहिले यहाँ रिजर्भमा होइन, हामी त मैले भने नि त यो नामको भरमा जस्तो अब करण केसी र सम्पालको कुरा, यिनीहरूलाई अहिले सम्मान त गर्नुपर्छ नै होइन, लेजेन्ड नै हुन्। इभन सम्पाल कामीको त अब खेल्ने होइन, एक मात्र 2014देखि लगातार अहिलेसम्म नेपाली टिमबाट खेलिरहेका छन्, उनी जति अनुभवी त यो टिममै कोही छैन।
3टा वर्ल्ड कप खेल्ने एक मात्र नेपाली प्लेयर। यस,
तर पनि कुरा के हो भने प्रदर्शन गर्दैनौ भने तिमी बाहिर बस्न तयार हुनुपर्छ भन्ने कुरा मेन्टली पनि उनीहरूलाई तयार गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि अब यो 15 सदस्यीय छ, यिनीहरूमा टिम 11 छान्न चाहिँ अलि अब 11 छान्दाखेरि कतिको बोल्डनेस देखिन्छ, क्याप्टनले र कोचले के गर्छन्, अब त्यो चाहिँ हेर्नुपर्छ।
च्यालेन्जिङ हुनेवाला छ। अब यो जुन हामीले अब अस्ति नै हाम्रो वर्ल्ड कपकै बेला पनि ओडिआई र उसको लागि डिफ्रेन्ट डिफ्रेन्ट टिम चाहियो भन्ने खालको चलिरहेको थियो।
त्यो डिफ्रेन्ट भन्नुपर्ने, हामी डिफ्रेन्ट टिम त डिफ्रेन्ट थियो नै पहिला पनि, हामी क्याप्टन डिफ्रेन्ट हुनुपर्छ भनिरहेको थियौँ। त्यो क्याप्टन हुनुपर्छ भनेको कारण चाहिँ अरू कारणले होइन क्या, त्यो रोहित पौडेलको प्रदर्शनको कारणले हो। रोहित पौडेलले T20मा कहिले पनि राम्रो गरेको जस्तो देखिँदैन क्या, न उनले रन बनाउन सक्छ, न उनको क्याप्टेन्सी नै फिल्डमा त बडा चमत्कारी केही पनि देखिँदैन। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ ल ओडिआईबाट हटाउन सक्दैनौ भने T20को लागि फरक क्याप्टन बनाऊ नि त भन्ने चाहिँ आवाज भनौँ न यो क्रिकेट प्रेमीहरूको तर्फबाट उठिरहेको थियो। सामाजिक सञ्जालमा यो सम्बन्धी व्यापक थियो, समाचार लेख्नेहरूले पनि व्यापक लेखिरहेको थियो होइन। क्यानले चाहिँ यो कुरा अलिकति मनन गरेको जस्तो देखिन्छ। T20 आईका लागि जो अहिले एउटा सिरिज हुँदैछ होइन युएईसँग, त्यसका लागि फरकहरू मलाई लाग्छ।
युएसँग
फेरि यो दिपेन्द्र सिंह ऐरीलाई जुन क्याप्टेन बनाइएको छ T20
स्क्वाडको
स्क्वाडको लागि, यो चाहिँ पहिला पनि उनले एक्का दुक्का गरिरहेको थियो होइन। जस्तो रोहितको अनुपस्थितिमा फुल फेज गर्न पाएको थिएन, अब उनलाई फुल फेज क्याप्टन बनाइएको छ। अहिले नयाँ प्रयोग चाहिँ प्रयोग गरिँदैछ नि त अहिले त।
हो।
यो प्रयोग गर्ने घरेलु मैदानमा घरेलु सिरिजमा नयाँ खेलाडीहरूलाई लिने, नयाँ प्रयोग गर्ने एउटा अवसर हो। त्यो अवसरको चाहिँ भरपुर फाइदा लिन सक्नुपर्छ र मलाई लाग्छ क्यानले अहिले सही टाइममा सही डिसिजन गर्यो यो क्याप्टेन, दुईवटा क्याप्टेन बनाउने विषयमा।
सो यो जुन हामी ओडिआई स्क्वाडको कुरा गर्दैछौँ होइन, नेपालले चाहिँ सिडब्लुसीको लिग अप्रिल 25मा युएसँग खेल्दैछ। हाम्रो फर्स्ट म्याच चाहिँ युएसँग छ टियु इन्टरनेसनल ग्राउन्डमा। र युएई, ओमान र स्कटल्यान्डसँग जुन हाम्रो यो ट्राई सिरिज छ, यो ट्राई सिरिजको लागि सबजना एक्साइटेड त छँदैछन्। जुन हामीले अब विनोद भण्डारीको कमब्याकको कुरा गर्दैछौँ होइन, डोमेस्टिक लेभलमा जुन गृह मैदानमा उहाँको प्रदर्शन हुन्छ त्यो जहिले पनि तारिफ योग्य नै भइरहेछ, चाहे त्यो एनपिएलमा होस् चाहे ओडिआईमा हामी पिएम कप खेल्दा होस् होइन। र अब यो चोटि चाहिँ उहाँलाई यो कस्तो अवसर हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
यो मलाई लाग्छ विनोद भण्डारी चाहिँ एनपिएलमा सर्वाधिक रन बनाउनेमा थिए होइन। त्यो भइसकेपछि उनलाई फेरि तपाईँलाई अब राष्ट्रिय टिमको लागि ढोका फेरि तपाईँले फेरि कमब्याक गर्नुहुन्छ भनेर सोद्धाखेरि उनी अलिकति असन्तुष्ट देखिन्छ। मैले पहिला पनि गरेँ हो, खै गरेनन्, खै यसैले आधार मानिन्छ मानिँदैन भनेर अलि त्यस्तो टाइपको असन्तुष्टि पोखेको थियो होइन। त्यो भएर अहिले चाहिँ क्यानले उनको प्रदर्शनलाई आधार मानेर ल्याएको छ होइन। त्यस कारणले मलाई लाग्छ के हुन्छ भने अब विनोद भण्डारी उमेरको हिसाबले पनि अब उनीसँग धेरै सक्रिय ब्याटिङ क्रिकेट मैदानमा बिताउने टाइम त्यति धेरै छैन। उनको लागि यो सम्मान पनि हो र उनको प्रदर्शनको पनि सम्मान हो। मलाई लाग्छ यो पाएको मौकाको उनले भरपुर प्रयोग गर्न सक्नुपर्छ।
किनभने
र त्यो ग्राउन्डमा उनको रेकर्ड सधैँ राम्रो छ। त्यो ग्राउन्डमा मलाई लाग्छ उनले मौका पायो भने यो टिम एउटा भनौँ न अनुभवी, त्यो टिमको एउटा अनुभवी खेलाडी हुनेवाला छन् र उनको इराका उनसँगका सबैले चाहिँ सन्यास लिइसके, उनी मात्रै एउटा बाँकी छन्।
यस लिइसके।
अब उनले चाहिँ उनको अनुभव र उनको मेन्टल स्ट्रेन्थ छन् जुन बलियो, त्यो चाहिँ नेपाली टिमले अवसरको रूपमा प्रयोग गर्न सक्नुपर्छ।
ओके, सो अघि नै हामीले यो स्क्वाडहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ अब थोरै हामी T20तिर पनि जाउँ। T20तिर जाँदाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरीले कप्तानी गर्दैछन्। दिपेन्द्र सिंह
यहाँ T20मा त भनौँ न अझ गजबै गरिरहेको छ क्या। अब जस्तो टिम छनौटमा
हजुर,
सन्तोष यादव अहिलेको पिएम कपको एउटा उम्दा अलराउन्डर होइन, ब्याटिङ बलिङ दुवै गर्न सक्ने, उनलाई पनि टिममा ल्याएको छ। अर्जुन सावन्तको धेरै लामो समयपछि कमब्याक भएको छ टिममा होइन। जस्तो हेमन्त धामीलाई ल्याइएको छ, साहेब आलमले मौका पाएका छन् होइन, शेर मल्ललाई चाहिँ निरन्तरता दिइरहेछ होइन। यो भनौँ न उनीमाथि अब नयाँ र पुरानो जस्तो दिपेन्द्र, अब यहाँनिर गजब चाहिँ एउटा के छ भने करण केसी, सोमपाल कामी र सन्दीप लामिछाने T20मा छैनन्।
सन्दीप लामिछाने छन्,
एकारे सन्दीप लामिछाने भन्छु, यो सोमपाल कामी,
सोमपाल कामी चाहिँ छैन,
यी तिनवटा अनुभवी खेलाडीहरू यसमा छैनन्। किन छैनन् भने सोमपाल कामीको विगत लामो समयदेखि T20मा उनको प्रदर्शन राम्रो देखिरहेको छैन। डेथ बलिङमा उनले रन दिने, उनको खासियत के थियो भने सुरुमा पहिलो ओभरमै विकेट लिने। उनले धेरै जति विकेट लगाएका छन् T20Iमा, त्यो मध्येमा धेरै जसो विकेट उनको पहिलो स्पेलमै विकेट लगाएका छन् होइन, त्यस्तो देखिन्थ्यो। तर विगत लामो समयदेखि भनौँ न त्यो इन्डियामा भएको T20 world कपदेखि नै, त्यहाँभन्दा पहिला पनि उनको प्रदर्शन चाहिँ T20मा त्यति पर्फेक्ट चाहिँ देखिरहेको थिएन, उनको फर्म चाहिँ खराब चलिरहेको थियो। अहिले उनलाई ड्रप गरेको छ। करुण केसीको पनि अवस्था त्यही हो होइन। यी दुइटालाई ड्रप गरेर हेमन्त धामीलाई र सन्तोष यादव यी जस्ता नयाँ युवाहरूलाई अहिले टिममा राखिएको छ। यो चाहिँ बडा गजब छ।
शेर मल्ल पनि छन्
अब शेर मल्ल त उनको चाहिँ नेपाली टिममा यी दोस्रो पटक T20 world कपबाटै राष्ट्रिय टिममा डेब्यू गरेको, अहिले निरन्तरता पाएका। र सुदूरपश्चिम, अब शेर मल्लको कुरा गर्दैछु होइन, सुदूरपश्चिमलाई फाइनलसम्म पुऱ्याएको छ नि पिएम कपमा क्याप्टेन एज ए क्याप्टेन
एनपिएलमा, यसमा हो ठिक ठिक ठिक।
यसपालि पिएम कपमा होइन। र उनले आफ्नो अलराउन्ड प्रदर्शन त्यहाँ देखाइरहेछन्, उनले विकेट पनि राम्रो लगिरहेछन्, ब्याटिङ गर्ने चान्समा आज चाहिँ अब फाइनलमा त्यति राम्रो भयो जस्तो लाग्दैन मलाई होइन।
शेर मल्लमा एउटा क्याप्टेन्सी गुण पनि छ है भन्ने चाहिँ देखिन्छ। उनी चाहिँ आफूलाई परेको बेला विकेट पनि लिन सम्भव सक्छन् र चाहिएको बेला उपयोगी ब्याट्सम्यान पनि हुन्। यी दोहोरो उनको जुन भूमिका छ अलराउन्डरको, उनी एउटा पर्फेक्ट अलराउन्डर हुन सक्छन् टियु मैदानमा। टियु मैदानमा एनपिएलमा उनले कस्तो प्रदर्शन गरे हामीले देखेकै छौँ होइन। उनी वर्ल्ड कपमा गएर पनि त्यति निराश चाहिँ पारेनन् उनले पहिलो बलमा विकेट लिए होइन। त्यो वर्ल्ड कपमा राष्ट्रिय टिमबाट डेब्यू गर्दाखेरि पहिलो बलमा विकेट लगायो नि त उनलाई, भने उनको मनोबल एकदम हाई छ क्या। त्यो हिसाबले पनि यो शेर मल्लको निरन्तरता एकदम उपयुक्त देखिन्छ होइन। अनि पनि जस्तो अब यहाँ गुलसन झा पनि T20 आईको टिममा छैनन्।
छैन,
किन छैनन् भने fast bowler allrounder, batting allrounder, तर उनी लामो समयदेखि अफ कलर देखिन्थ्यो क्या, उनी चाहिँ क्लिक नै भएनन् क्या लामो समय, कति समय पर्खिने कि हो। उनले गुलसन झाले नेपाली टिमलाई धेरै पटक जिताएका छन्, यो टिम मैदानमा एकदमै मिराकल गेम जिताएका छन्।
क्रुसियल मोमेन्टमा हो।
त्यो कारणले पनि ओडिआई टिममा छन्, तर T20 I टिममा मलाई लाग्छ एकदमै धेरै अहिले नयाँ प्रयोग गर्दैछन् कोचले।
T20मा छन् गुलसन झा छन्, बसिर अहमद पनि हेर्नुहोस् त, गुलसन झालाई राखिएको छ। आरिफ शेख, बसिर अहमद, गुलसन झा छन्।
जो सब गुलसन झाको पनि मैले अब यहाँ एक दुईवटा नामहरू अनुभवी खेलाडीहरूको हिसाबले राखियो होला। गुलसन झाको अहिले यो मलाई लाग्छ स्थान बन्थेन क्या। अब जस्तो गुलसन झालाई राखेपछि यहाँ चाहिँ यो बसिरलाई कसरी खेलाउँछ भन्ने चाहिँ हुन्छ क्या। बसिर चाहिँ आफूले पाएका हरेक जय ट्रफीमा होस्, PM कपमा होस्, एनपिएलमा होस्, अथवा उनले राष्ट्रिय टिमबाट खेल्दाखेरि जहाँ जहाँ मौका पाएका छन् नि, एकदम फाइन उनको प्रदर्शन छ क्या, एकदम लोभलाग्दो प्रदर्शन। यो गुलसन के अरे हाम्रो बसिर चाहिँ अब नियमित उनले चौथो नम्बरमा पाँचौँ नम्बरमा ब्याटिङ गर्नुपर्ने चाहिँ छन्, तर अब चौथो पाँचौँमा अब दिपेन्द्रले नै ब्याटिङ गर्लान् होइन। ओपनिङमा चाहिँ कुशल भुर्तेल र आरिफको अझै पनि यहाँ पनि यो विकल्प देखेको जस्तो देखिँदैन। अब यहाँ लोकेश बमलाई कसरी खेलाइन्छ भन्ने कुरा, अब पाँचौँ सात छैटौँ नम्बरमा खेलाएर फिनिसरको भूमिकामा खेलाइन्छ कि होइन, अब यो टिम कम्बिनेसन कसरी मिलाइन्छ, अब यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
अब किनभने एउटा चेन्ज त आइसक्यो, दुईवटा स्क्वाड त हामीले पायौँ डिफ्रेन्ट ओडिआई र T20को लागि
यो सुरुवात गजब हो भन्न चाहिँ पर्छ, तर सुरुवात चाहिँ सबै थोक होइन क्या।
पर्छ। ओके,
अब त्यसको मैदानमा कसरी कार्यान्वयन हुन्छ।
पोजिसनिङ कसरी खेलाइन्छ त्यो पनि मुख्य पार्ट हुन आउँछ। अब T20 स्क्वाडले चाहिँ पहिलो दुई गेम युएईसँग खेल्दैछ 20 अप्रेल र 21 अप्रेलमा, 20 र 21मा खेल्दैछ भने ए स्क्वाडले जुन नेपाल ए स्क्वाड छ, नेपाल ए स्क्वाडको पनि लाइनअपमा छ। ए स्क्वाडले चाहिँ ओमान, स्कटल्यान्ड र युएसएसँग पनि खेल्दैछ।
ए त्यो टिम ए
सो त्यो पनि छ होइन, त्यो चाहिँ तपाईँको वेन्सडेबाट सुरु हुँदैछ। सो भनेपछि यो आउने हप्ता पुरै क्रिकेटमय हुँदैछ।
यो हप्ता अब एकदम क्रिकेटिङ हुनेवाला छ हो।
प्लस अब भोलिको कुरा गर्ने हो भने भोलि पनि हाम्रो महिला टिमले युएसएसँग खेल्दैछ, जुन चाहिँ रहेको छ आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी, भोलिबाट सुरु हुँदैछ,
ओ ए अब यो हप्ता भनौँ कि अब हाम्रो 15-20 दिन पुरै क्रिकेटमय हुनेवाला छन् होइन।
क्रिकेटमै हुनेछ।
हामी क्रिकेटका त्यस्ता केही रमाइला पहलहरू आयो भने, केही गजब चिज आयो भने फेरि हामी आएर गफ त गरिहाल्छौँ नि।
यस, सो यही कारण थियो कि दुईवटा स्क्वाड जुन एउटा नयाँ प्रयोग भयो नेपाली क्रिकेटमा, त्यसको कारणले पनि आज अचानक
अब नेपाल यो दुईवटा प्रयोग चाहिँ इन्टरनेसनल लेभलमा प्रायः टिमले गर्दै आएका छन् कि होइन। अस्ट्रेलिया, इङ्ल्यान्ड, इन्डिया, पाकिस्तान यिनीहरूले गर्दै आएका छन् होइन। अब जुन त्यहाँ सफल पनि भइरहेछन् होइन, त्यो चाहिँ हामीले गर्न ढिला गरियो, तर ढिला गरे पनि गर्दैछौँ।
सुरु गऱ्यौँ, त्यही राम्रो भयो। र जुन यो सुरुवात थियो, यो सुरुवातको लागि नै प्लिज प्लिज प्लिज, यस हजुर गएको थिएँ।
अब दिपेन्द्रको है एउटा दिपेन्द्र चाहिँ पिएसएलको लागि पाकिस्तान गएका थिए खेल्न, सायद उनले एउटा पनि खेल नखेलेर फर्किँदैछन्। तर उनको हिजो एउटा भिडियो आइरहेको थियो होइन, सब्सटिट्युट फिल्डरको रूपमा मैदानमा गए, जर्सी चाहिँ लगाए, एउटा क्याच पनि समाते, तर खेल्न पाएनन्। अलिक दुःखद कुरा भयो। नखेलेर अब टिम घरमा फर्किँदैछन्।
सो त्यो कारण दिपेन्द्र नभएको पनि कारण पनि होला, योपालि पिएम कपमा पुलिसलाई अलिक खड्केको जस्तो पनि मैले महसुस भयो।
पुलिसको यस्तो हो त, एउटा खेलाडीमाथि डिपेन्डेन्ट हुनु हुँदैन, एउटा खेलाडीले गरिदिएर हुँदैन क्या।
यस
यो टिम गेम हो नि त, सबै 11 का 11जना 12जनाको महत्त्वपूर्ण रोल छ नि त होइन।
छ
12जनाले टिममा फोर्ट लगाउनु पऱ्यो नि त, एउटा एकजनाले मात्र गरिदिएर त के हुँदैन होइन। T20 कस्तो हुन्छ भने तपाईँको 3टा बलरले राम्रो बलिङ गर्यो होइन, एउटा बलरले 60 रन खाइदियो भने के गर्नु, सक्यो नि त। त्यही भएर कस्तो हुन्छ भने यो टिम गेम नै हो क्या। जस्तो हिजोको हामीले आइपिएल कतिको हेर्नुहुन्छ होइन, आइपिएलको हिजोको कुरा गरौँ होइन, मुम्बई इन्डियन्स र पन्जाबको गेम थियो। पन्जाब अहिले गजब, पन्जाब किङ्स गजब फर्ममा छ होइन। अहिले पन्जाबलाई कसैले हराउनै सक्दैन कि भने जस्तो छ। उसले 5 खेल खेलेको छ, 5मा एउटा पनि हारेको छैन। तर एउटा खेल वर्षाको कारणले भएन, जसले गर्दाखेरि कोलकाता नाइट राइडर्ससँग उसले एक अङ्क माडेको थियो। उसले नेपालीको सबभन्दा खतरनाक देखेको टिम आरसीबीले पनि हराइसक्यो। मुम्बई इन्डियन्सलाई मुम्बई वानखेडेमै गएर हरायो, त्यही पनि सामान्य हराएको छैन, 196को टार्गेट हरायो होइन। जसप्रित बुमराह जस्ता खेलाडीहरूले विकेट विहीन छन् अहिले। इन्डियामा जसप्रित बुमराहमाथि प्रश्नहरू उठिरहेको छ भनेको मतलब मैदानमा गर्नुपर्छ, नामलेमा केही छैन क्या, मैदानमा के हो त्यो महत्त्वपूर्ण भनौँ न।
हो।
अब त्यो पन्जाब किङ्सले त्यो कसरी खेल्यो, जस्तो मैले यो अहिले यहाँनिर प्रसङ्ग के हो भने मुम्बई इन्डियन्सबाट हिजो ब्याटिङ गर्न आएका क्विन्टन डिककले शतक बनाए, तर अरू ब्याटरबाट जति सहयोग पाउनु पर्थ्यो नमन धीर बाहेक कसैबाट उनले सहयोग भएन। त्यही भएर त्यो 200 माथि स्कोर जान सकेन कि उनले 112 रन बनाउँदाखेरि पनि टिम जम्मा 195 रनमा मात्र रोकियो क्या। 230-35 रनको हाराहारीमा गइदिएको भए हिजो गेम कम्पिटेटिभ हुन सक्थ्यो। एकजना खेलाडीले शतक हानेको बेला त
अरूले साथ दिनुपर्ने थियो।
साथ दिनु पर्थ्यो नि त।
ठिक हो,
हो, मैले खालि एउटा खेलाडीले गरेर केही हुनेवाला छैन, टिम
टिमवर्क हो, टिमको कुरा हो होइन। यो एकदम यो भन्दै गर्दाखेरि ठ्याक्क अर्को एउटा प्रसङ्ग चाहिँ मलाई ऊ भन्नु मन लाग्यो, जुन यो आठौँ संस्करणको पिएम कप अब फाइनल हुँदैछ होइन, आज बेलुकासम्म हामीले विनर पनि पाइहाल्छौँ, बेलुका होइन अब केही क्षणमा भनौँ न। यो भन्दै गर्दाखेरि
होइन, हाम्रो यो दर्शकहरूले हेर्ने बेलासम्म पाइसक्नुहुन्छ।
यस यो पाइसक्नुहुन्छ। र यो कुरा गर्दै गर्दाखेरि चाहिँ जुन यो पटकको प्रयोग हाम्रो वीरगन्ज र तपाईँको जनकपुरमा भयो म्याक्सिमम् म्याचेसहरू, यहाँ काठमाडौँमा थोरै मात्र खेलहरू भयो होइन। यो तपाईँको टियुमा चाहिँ सिडब्लुसीको लागि प्रिपेयर गर्ने भनेर स्थानान्तरण गरिएको थियो।
त्यहाँ मैदानको तयारी
सो यो डिफ्रेन्ट ठाउँमा जुन डिसेन्ट्रलाइज गऱ्यौँ हामीले योपालि, यो पनि एउटा राम्रो प्रयोग थियो होला सायद।
एकदमै त्यो चाहिँ जय ट्रफीबाट नै त्यस्तो क्यानले सुरुवात गरेको थियो। त्यो कस्तो भने काठमाडौँ सेन्ट्रलाइज गर्नु भएन क्या, प्रतिभाहरू त गाउँ गाउँमा छन् नि त, त्यो क्रिकेटै खेलेको नदेखेर प्रतिभा त कसरी आउँछ र होइन?
यस, हो
भन्नु तपाईँमाथि पनि त्यो क्रिकेट खेल्ने प्रतिभा थियो कि खेल्नै पाउनु भयो भने त कसरी देखाउनु हो?
हो
त्यस्तै मैले भन्नु खोजेको के भने काठमाडौँ सेन्ट्रलाइज गरेर काठमाडौँबाट मात्रै सबै भनौँ सुदूरपश्चिमबाट यहाँ काठमाडौँ आएर खेलिदिएर राष्ट्रिय टिममा पर्न जति गाह्रो छ त्यो सुदूरपश्चिममै गेम भइदियो, त्यो कर्णालीमै गेम भइदियो, त्यो जनकपुरमै गेम भइदियो, त्यो विराटनगरमै गेम भइदियो भने त सजिलो होला नि त।
हो,
र प्रतिभा, नयाँ प्रतिभाको छनौट र भनौँ न अब एउटा स्कुलले जाने विद्यार्थीले आफ्नो घर अगाडि यसो बाटोमा हिँड्दाखेरि क्रिकेट खेल्दा देखिराख्यो भने त उसले क्रिकेट खेल्न सुरु गर्छ नि त। नयाँ प्रतिभा त त्यसरी आउने होला। जति सक्दो डिसेन्ट्रलाइज गर्नु चाहिँ राम्रो कुरा।
ठिक हो। ग्रास रुट डेभलप गर्नको लागि त्यो एकदम राम्रो पक्ष भयो। र हामी करिब अब अन्त्यतिर पनि आइसक्यौँ होइन, किनभने आजको यो जुन हाम्रो प्रयोग थियो ओडिआईको डिफ्रेन्ट स्क्वाड र टी20को डिफ्रेन्ट स्क्वाड, यो अचानक
ए स्क्वाड होइन कि स्क्वाड त थियो क्याप्टेन
क्याप्टेन यो डिफ्रेन्ट क्याप्टेनबाट जुन स्क्वाड बन्यो होइन, अनाउन्समेन्ट भयो, यो अचानक कारणले नै हामी आज अचानक एक्स्ट्रा कभर लिएर आउनु पऱ्यो होइन। बट यो भन्यौँ भोलिबाट जुन यो क्रिकेटमय हुँदैछ हाम्रो नेपाल पुरै, किनभने होम ग्राउन्डमा हामी सिडब्लुसी पनि खेल्दैछौँ, हाम्रो महिला टिम बाहिर खेल्दैछ, यो सबै कारणहरू टी20को मजा हुनेछ युएसँग, जसलाई हामी नेपाल र युएको म्याचलाई एल क्लासिको पनि भन्छौँ।
त्यो त्यस अगाडि T20को मजा हुनेछ। अब भनौँ न यी दुइटा त्यो एकदमै टप कम्पिटिटर हुन् एसोसिएट टिमहरूमध्येका।
यस, र मलाई ठ्याक्क हाम्रो युएको र हाम्रो सन्दीप लामिछानेको एउटा जुन त्यो भाइरल क्लिप हुन्छ नि प्राय, पेप्सी,
ए त्यो ऊ भाइ सेक्सी भन्ने कि कस्तो नाम बिर्सेँ यार त्यसको। ल एनिवे के एउटा सिनियर खेलाडी थिए होइन
सो यस यस खेलाडी, सो त्यो एउटा जुन रमाइलो पक्ष हो फेरि पनि हुनेछ। यो हामी फेरि पनि यसरी अचानक रूपमा Nepal Views presents extra cover लिएर आउनु पऱ्यो, हामी फेरि यसरी नै उपस्थित हुने नै छौँ। सो त्यतिन्जेलका लागि म एसएन श्रेष्ठ हामीलाई बिदा दिनुहोस् र जति पनि हाम्रो भिडियोज र कन्टेन्टहरू जुन हामीले एकदम सरल भाषामा तयार गरेको छौँ त्यो हेरेर आफ्नो क्रिकेटमय आफ्नो टाइम स्पेन्ड गर्नुहोस्, रमाइलो गर्नुहोस्।
र म खेमराज थापा।
र यदि तपाईँले यो भिडियो लास्टसम्म हेर्नु भएको छ र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस् र कमेन्टमा केही सजेसन्सहरू दिएर हामीलाई थप ऊर्जा प्रदान गर्नुहोस्। र त्यतिन्जेलका लागि हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।